विराटनगरलाई प्रदेश नम्बर १ को राजधानी बनाउन माग गर्दै दबाबमूलक कार्यक्रम भइरहेका छन्। उद्योग संगठन र मोरङ व्यापार संघ नै प्रदेश राजधानी बनाउने अभियान चलाइरहेको छ। अभियानमा विराटनगर महानगरपालिकाका जनप्रतिनिधिसहित प्रतिनिधि तथा प्रदेश सभा सदस्य, पेशागत संघ संगठन, बुद्धिजीवी, व्यापारी एवं सर्वसाधारणको ऐक्यबद्धता छ। ऐतिहासिक, राजनीतिक, धार्मिक, शैक्षिक, सांस्कृतिक र स्वास्थ्य सेवाको पूर्वाधार रहेकाले विराटनगर प्रदेश नम्बर १ को राजधानी घोषणा हुनुपर्ने माग छ।
अगाडि त्यो समितिले प्रस्ताव माथि पठायो, त्यो प्रस्ताव मैले हेरेँ र उहाँले के भन्नुभयो भने, म नाम लिन चाहन्न, धेरै सचिवहरूसँग कुरा होला, तपाईँहरू लाग्नु भएन भने भोलि विराटनगर प्रदेशको राजधानी नबन्न सक्छ।
विराटनगरको राजनैतिक, सामाजिक, आर्थिक, धार्मिक रूपले जुन अभियन्ताको रूपमा विराटनगर छ, जसले देशलाई नै लिड गरेको छ, देशलाई नै एउटा नेतृत्व प्रदान गर्दैछ, त्यस कारणले आज यो चोकको महत्त्वले प्रदेशको राजधानी त आउँछ आउँछ, अरू कुरा पनि प्राप्त हुन्छ।
प्रतिनिधि सभा सदस्यमा निर्वाचित विनाविभागीय मन्त्री शिवकुमार मण्डल प्रदेश नम्बर १ मा विराटनगर बाहेक राजधानीको अर्को विकल्प नरहेको दावी गर्नुहुन्छ।
समस्या पर्नुपर्ने कुनै कारण छैन र एक नम्बर प्रदेशको राजधानी विराटनगर बन्ने कुरा नबन्नुपर्ने कुनै पनि कारण छैन। तर स्वाभाविक छ, यहाँ केही साथीहरूको कुरा सुन्दै गर्दा हामीले आफ्नो समस्यालाई समाधान गर्नेतिर भन्दा पनि कता कता अलिअलि जुवारी खेल्न खोजे जस्तो पनि लागेको छ। सम्भवतः मेरो सुझाव के छ भने कि हामीले एक नम्बर प्रदेशको राजधानी विराटनगर बनाउने कुरा प्रमुख कुरा हो।
प्रदेश राजधानीका लागि आवश्यक भौतिक पूर्वाधार विराटनगरमा रहेकाले प्रदेश राजधानी अन्त बनाइए आन्दोलनको चेतावनी दिएका छन् मोरङबासीले। बिनु तिम्सिना, मोरङ।